Tagera mangle ningwa phu mangle.
Yuma Samyo Majumlum. Majumlum kundangba Devendra Wanamjyu, anchi tutugen tummehang adangbisi, eyo नगरपालिका उपमेयर चुम्देङसी, सम्झिरो आदाङसे गा थिङनेची पानदिक पातुङ ख्योलाम याराङमा ताजेङमेन ख्योलाम लतुम ल, याखे जोगमा। उन्छे नाबेनदेखि पोक्सरे ये आजोगुमलो आयुरुम, आलोङ आजोगुमलो आब। कर, and then नगरपालिका उपमेयर साहबले पाथु, आन्छी धेरै पहिले र अहिलेको 21औँ शताब्दी अनि हामी यहाँ बिचमा छौँ। आभेलेदेखि आजोगुम आयुरुम थाहा होपा। मेनी निङसुङ मुदेक्तेन आखेन तङबे बोक्से बोक्से। आलो आतो आवा, थो आवाइ आलो कोयो आवाइ भेले आलो कोयो आवा। कङ पानेङ्गा आख्याङ लो आख्याङ को ताजेकसुङ ताजेकतुङ भेले। कोयो आन्छी थि तङबा and then kusang cha chelima hare anhatige kora akhen chanar ya aletum, akhen chanar pena aletum, akhen chanare yongrongge anchi phulingge apachum endandik. Alo goyo kedaba adang adangsi oke amaningle alo kheti pati kejokpa aho meni fencing alo jagir bepar la manchi bebhar kejokpa awa melo. Kora ningwan unche sang mona mona allo barlok minonen. Uncho uncho ajogumba ayurumba, samjing mundhum sammang ani menchhange yapmire ajogumnu ayurumba panle allo ajogumnu aderummele tandi tho ato agepa bhele cholung agepa. Tholo tho cholung ani chahi agepa boksel jogulle ani kong ajogurum ayurum. तर अब मैले यहाँ भन्नुपर्ने कुरा के छ भने, अघि पनि प्रश्न उठ्यो, हामीले चाडबाड कसरी मनाउने, केलाई चाड मान्ने? म तपाईँहरूलाई प्रसङ्ग दिउँ। सबभन्दा पहिले दशैं हाम्रो चाड हो कि होइन भनेर ठुलो बहस भयो। तसि ani चाड ani तङनाममी मेनी ताङपान हो, यरिक पान खेमा बोक्से, ताजेङमा बोक्से, छलफल भयो, बहस भयो। र तसि मेप्नाबेन ani याक्थुङब्रे चाड मेल छ कङ पेनी खुन्ची चाड रहेछ भनेर दशैं मान्न छोड्यौँ। छोड्दाखेरि दशैंको विकल्प के भन्ने बहस आयो। यो दशैंको विकल्प के भन्ने बित्तिकै आल्लो अर्को चाड चाहिँ तसि एक्थाङबै चाब जोक्पै, तसिनु नुप चाब जोक्पै, तसिनु कसङ चाब जोक्पै, तसिनु पुरानो चाब जोक्पै, यरिक ताजेङ बोक्से। ताजेङ बोक्सेले कङ चेसो इन चाहिँ ani याक्थुङब्रेन चाड जोगुङ, तङनाम जोगुङ, दाङ निवा बोक्स्याङ, कङ चासोक चाड ani माना जोगुङ र आयुरुङबा। तर संसारमा हेर्ने हो भने चाडहरू कुनै समुदायको वीरगति प्राप्त गरेको व्यक्तिको नाममा, कुनै समुदायले ठुलो परिवर्तन भएको नाममा अथवा कुनै समुदायले ठुलो ठुलो काम गरेको नाममा चाडबाडहरू मान्ने गर्छ। जस्तै उदाहरणको लागि बुद्ध जयन्तीको कुरा, बुद्ध एउटा भगवान थिए, क्रिसमसको कुरा, जेसस ख्रीष्ट, तपाईँको क्राइस्टको कुराबाट मान्दै आयो। Ani Yakthungbren in, हेक्तेम यम्बा इन ani Yakthungbren. Melo, ani Yakthungbren हेक्तेम बुद्ध, गौतम बुद्ध हेक्तेम यम्मना इन, ईश्वर इन। आन्छी इसाई हारेन हेक्तेम्बा जेसस क्राइस्ट ani Yakthungbren इन। Ani go हेक्तेम्बा जेसस क्राइस्टङ होपा, गौतम बुद्धङ होपा, इन वा भेले ani go ajorumna ayurumba sakthimnu anchi samyo samjik mundhum hai yam boksel jogulle हामीले हाम्रो चाडको लागि उपयुक्त वीर, उपयुक्त धर्मात्मा व्यक्ति, उपयुक्त ईश्वर पाएनौँ। नपाएपछि केलाई चाड बनाउने भन्दाखेरि हामीले वर्षभरि खेतीपाती गरेर चा दुप्से, पेना दुप्से, चेम्बी दुप्से, याकु दुप्से, सुन्तला दुप्से, ओके त्यतिकै खाने त भन्दाखेरि मेन्दो कङ चाहिँ अनि युमा सामाङ, थेबा सामाङ हाम्रो पुर्खाहरूले चढाएर मात्रै खाने जुन हाम्रो संस्कार छ त्यसलाई चाड बनाउँ भन्ने भयो। र हामी मात्रै होइन, ani rok mendo संसारको आदिवासीहरूले, आदिवासीहरूको भगवान पनि हुँदैन, आदिवासीहरूको त्यस्तो वीरत्व जेसस क्राइस्ट जस्तो ठुलो मान्छे पनि हुँदैन, आदिवासी जनजातिहरूको चाहिँ संस्कृति हुन्छ। र त्यो संस्कृतिमा चाहिँ अनि चा आलेतुम, आदुप्सुम, आजाम, युमा सामाङ हामी चढाउँछौँ भन्दाखेरि चाहिँ चेसोङ हाम्रो चाड भएको हो। यो चाड सबैले एकै ठाउँ मान्ने त हो। अघि उपमेयर साहबले भन्नुभयो सबैले एकत्रित भएर मान्ने त हो, सबैले एकै ठाउँमा एकत्रित भएर मान्ने हो। चाम्मा चुम्माङ अनि गङ तोङनाममेन ani चाहिँ चोङ पर्ने, तर हिमदाङ आखेवा नासुम हिमो वेछा दुप्से, पेना दुप्से, खने गुधक सामाङ वे गत्तु, युमा सामाङ सेवा जोगु, गुधक सामाङ सामाङ भोतु, हेकाङ के ओ चेसोक पुग्से, ख नासु हिमुवाङ पुग्से, योसुम हिमुवाङ पुग्से, थोसुम हिमुवाङ पुग्से। अल्ल युमा साम्यु ani yuma samang ani chammalle kerekle yamba boksel jogulle yuma samyo yuma sa yo samang saptum kebatumma adangmsire yuma samyo mahasabhagi jogum. Ani Yakthung lathik sakthim hen wa bhelle na hangma mepnab sakthim tik wa ani hen beni khe na hangma bhelle lathik anchi Professor Philip Sangat mepnab France ba manabshastri re hembatu na hangma na bhelle atu atu na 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 lamba hang bhelle aktem shakti, ekdam be shakti ma mepnab ani maru na nu phedangmelle phutro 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 tajektro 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 phettuang anchi himdang tumba himdangba yombelle gude o nahangma an chai khone anchi liksubiru, liksubiru mini ani himmo ba khone himdangba yamba bokse. Hega nahangma khone yamba bokse mini BA nirui meni ni, MA bokse me bokse ni, mayor wai ho कि, PhD हो कि होइन, phedangba हो कि होइन, samba हो कि होइन, मतलब छैन। Ani Yakthung o himdangbelle gusiro nahangma saktin chai lingma bimai mini khone himdangba yamba bongba. Amma mama mama mama. Okay, hem sapso inirungile aniwa ote. Amma mama mama. Ani Yakthung mepnabgo युनिभर्सिटीको प्रोफेसर हो कि होइन मतलब छैन, नगरपालिकाको मेयर हो कि उपमेयर हो मतलब छैन, प्रधानमन्त्री हो कि मन्त्री हो मतलब छैन, सम्पत्तिवान हो कि गरिब हो मतलब छैन। Ani mepnab Yakthungba himdangba yomben o nahangmen aling phedangmelle aling abi mini ani kerek nune yamba abungba rechha. Khel jogulle Yakthung jamba apung yabok smamu. Khone nu anga yombe anga, anga bhanda yombe inang myopa. Kong channu nu adangse. Kong nagarpalika उपमेयर yamro yo kulangen tembang sia mebong dang mani ho. उपमेयर नगरपालिका yambok chogro yamba me jogung ro khelen yamba. Kong sabla niru विश्वविद्यालय प्राध्यापक mu amma mama kong tar yam muna racha sewa adangbe ani Yakthungba metum. प्राध्यापक pokse विद्यार्थीहरू khunchi ni pera sabla hursi yambok nub yam chongbon khone yamba प्राध्यापक मेन भग र प्राध्यापकलाई हिसाब हो ani Yakthungba. मैले यो कुरा तपाईँहरूलाई किन भनेको भने दुनियाँमा तपाईँको जोन लक, जोन स्टुअर्ट मिल भन्ने ठुला ठुला फिलोसफरहरूलाई पनि इन्डिभिजुअलिजमको बारेमा, लिबरलिजमको बारेमा, मान्छेको व्यक्तित्वको बारेमा आमै यति किताब लेख्यो क्या। तर उनीहरूको भन्दा जेठो ज्ञान हामीसँग रहेछ, ani nu wa रहेछ। मतलब ani apunggi चाहिँ chi akhe abokse bhelle anga gele be mile sunchanga anangha nahangma phedangmelle liksang abrang wai ga gerek nune yamba aloni bhagra hio samasya waro. E thik thik nangma go kede o himdangbel gude o phedangmelle gelikse gebere tara yambok chai kejo igen jokne ni sapla yursi gen yurun sinni.
उपमेयर केबोक्से, मेयर केबोक्से, जनपक्ष याम्बा केजोगु गेन जोगुन्नि, प्रधानमन्त्री केबोक्से भ्रष्टाचार नि यरे केजोगु हो मेनि। हागाङ नाहाङबा ङ्गा वा भ्रष्टाचार चोगुङबाङ चोक मिनुने। ङ्गा नाहाङ फेदाङमे लिक्साङ आब्राङ वा ङ्गा जेसुकै पातुङ खेन खेप्सेमे खेङ मिनुने। के जोले मैले तपाईंहरूले यहाँ भन्नु खोजेको के हो भने हामी उदार, हामी अत्यन्त लोकतान्त्रिक र हाम्रो व्यक्तित्व अत्यन्त विकास भएको, हाम्रो यो संस्कृतिले हाम्रो व्यक्तित्व विकास भएको जातिका मान्छेहरू, त्यसले गर्दा कोही भन्दा कम हुन मान्दैनौँ। तर एउटा कुरा चाहिँ हामीले के गर्नु पर्यो भने विश्वविद्यालयबाट प्राप्त गरेको ज्ञानले, राजनीतिबाट प्राप्त गरेको हैसियतले, पेसा व्यवसायबाट प्राप्त गरेको अनुभवले हामीले हाम्रो समाजलाई अगाडि बढाउनु पर्यो। हामीलाई राजनीतिको पनि ज्ञान छैन, हामीलाई शिक्षाको पनि ज्ञान छैन, हामीलाई खेतीपातीको पनि ज्ञान छैन, हामीलाई एकले अर्कोसँग कसरी कुरा गर्ने पनि ज्ञान छैन। अनि नाहाङमेल जोगुनले सबैभन्दा ठुलो मै हो, हैन? फेदाङमेले नाहाङमाङगा लिक्साङ ब्राङ वाए, फेदाङमेल्याङ सुमसिलिसी तङबान कुजाग्नु तङबान तरङबे, आङ्गाङ 5 वटा 10 वटा तङबा तरङ वाए, ङ्गा एन्युङ चुक ए मेन्दो ङ्गा चामे भन्दा यम ए भन्न चाहिँ मिलेन। भन्दा अहिले मैले यो युमा साम्यो महासभाले मलाई निम्तो गर्नुभयो, काठमाडौँबाट आएँ। आउँदा म यो तपाईँहरूको क्रियाकलाप अघिदेखि हेरिराखेको छु र लास्टमा के भन्छु भने हाम्रो संस्कृतिले हामीलाई सभ्य बनाउनु पर्यो। हाम्रो संस्कृतिले हामीलाई तपाईँको एकदमै हार्ड लेबोरियस अथवा कडा परिश्रम गर्ने बनाउनु पर्यो। हाम्रो संस्कृतिले हामीलाई मितव्ययी बनाउनु पर्यो। हाम्रो संस्कृतिले हामीलाई विनम्र बनाउनु पर्यो। आनि याक्थुङको आबा ओखेन आ ज्याबाम साङ्नु, ज्याजोम साङ्नु भनेर हुँदैन। अहिले 21औँ शताब्दीमा आउँदा म के भन्दैछु, सुन्नेले के भन्दैछ, सुन्नेले के भन्दैछ र म के सुन्दैछु, भन्दैछ र मैले सुन्दैछु भन्ने ज्ञानको ठुलो ग्याप छ। र यो ग्याप जुन छ, यो अभाव जुन छ, यो महासभाले हामीलाई यसमा सङ्गठित बनाएर हामीले यसले हामीलाई शिक्षित बनाएर लग्नु पर्यो। यो युमा साम्यो महासभाको हामी याक्थुङबाहरू फेदापे, पान्थरे, छचरे, थोस्माली, फावाखोले, चारखोले, 6-7 वटा हामी क्लस्टरमा छौँ। 6-7 वटाको 6-7 जना तुत्तुगेन तुम्याङहरू निस्किनु पर्यो। 6-7 जनाको एउटा बोर्ड अफ डिरेक्टर, एउटा संस्था बनाउनु पर्यो। र त्यसले फेदाङमा कतिजना निकाल्ने, येबा कतिजना निकाल्ने, साम्बा कतिजना निकाल्ने योजना बनाउनु पर्यो। हामी क्रिस्चियनभन्दा फरक छौँ, हामी हिन्दूभन्दा फरक छौँ, हामी बौद्धभन्दा फरक छौँ। कसरी फरक छौँ भन्दा उहाँ फेदाङमाहरूले कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि तुत्तुगेन तुम्याङहरूलाई अगाडि साँची राखेर काम गर्नुहुन्छ। लु, तुत्तुगेन तुम्याङ आदाङसे आन्गे आला तङसिङ हेक्तुङलो, ङ्गा यो चाहिँ सामाङ चोकमा हेक्तुङलो, तल माथि भयो भने आदाङबे तपाईंहरूले हामीलाई दण्डित गर्न पाउनुहुन्छ भनेर फेदाङमाहरूले सुरु गर्छ। त्यसले के गर्छ भनेर भन्दा फेदाङमा एक्लैले ज्ञान बाँटेर समाजलाई शोषण गर्नु मिल्दैन। अन्धविश्वास र अव्यावहारिक कुरा गरेर समाजलाई दिग्भ्रमित गर्न हाम्रो लिम्बू समुदाय मिल्दैन, हामी याक्थुङ समुदायमा मिल्दैन। भन्नुको अर्थ साम्बा, येबा, फेदाङमाहरूको लागि तुत्तुगेन तुम्याङ नभई नहुने समुदाय भनेको हाम्रो हो। तर बुद्धिज्ममा त्यो छैन, क्रिस्चियनिटीमा त्यो छैन, हिन्दुइज्ममा त्यो छैन। भन्दा मैले अघि भने 5-6 जना तुत्तुगेन तुम्याङहरू तयार गरेर, के अरे, तुत्तुगेन तुम्याङहरूको एउटा बोर्ड अफ डिरेक्टर्स बनाएर त्यसले पाठ्यक्रम बनाउनु पर्यो। फेदाङमाले कसरी सम्पादन गर्ने, फेदाङमाले कस्तो लुगा लगाउने, फेदाङमाले सामाङजेङ गरे बापत कति पैसा लिने, फेदाङमाको उठबस, फेदाङमाको खानपान सबै कुरा तुत्तुगेन तुम्याङहरूले अब निश्चित गर्नुपर्छ। त्यस्तै येबाको गर्नुपर्छ, त्यस्तै साम्बाको गर्नुपर्छ। भनेको अर्थ त्यो तुत्तुगेन तुम्याङको 5 जना, 6 जना, 7 जनाको बोर्ड अफ डिरेक्टरले बनाएको करिकुलम टेक्स्ट ट्रेनिङ our सारा गरिसकेपछि फेदाङ्मालाई हामीले सर्टिफिकेट गर्नु पर्यो। तपाईँ फेदाङ्मा हाल्यो, एनदेखि खेना फेदाङ केबोक्सेरो भनेर बकाइदा उसलाई चाहिँ तपाईँको यो ह्यान्डक्याप, पुरा टोपी, झिल्के टोपी लगाएर उसलाई चाहिँ फेदाङ्माको सर्टिफिकेट दिनु पर्यो, येबाको दिनु पर्यो, साम्बाको दिनु पर्यो। उहाँले त्यो सर्टिफिकेट बोकेर सिङ्गापुरमा, अस्ट्रेलियामा, अमेरिकामा, हङकङमा, नेपालको धरानमा अथवा तल एउटा गाउँमा पनि उसले त्यो म योग्य मान्छे हुँ भनेर देखाउनु पर्यो। यदि यसो नगर्ने हो भने हिजै हाम्रो अध्यक्षज्यूले भन्नु पर्यो भयो, साम्बाहा आतो मेबेङ्मु, धरान लक्मु मेबेङ हो, काठमाडौँ रक्मु मेबेङ हो, ना आन्छे हङकङ रक्मु मेबेङ, हेनाङ्ग खेना 500 रुपियाँ मेगोसुले 35-50 हजार पो। आल गयो पाङबे हो 500 रुपियाँ मेगोसुबा, 500 रुपियाँ आल 10,000 मेबोङ्नेन, अनि कोही पनि गाउँमा त जाँदैन अरे। त्यो भनेको के हो? डाक्टर पढायो, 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 गाउँमा जान मान्दैन नि, सबै काठमाडौँ बस्न खोज्छ नि। हाम्रो साम्बाहरू पनि अब बिस्तारो बिस्तारो धरान मात्रै जाने, काठमाडौँ मात्रै जाने जस्तो स्थिति आयो। त्यो ठिक हो। पानी कहिले पनि उकालोबाट ओह्रालो, के अरे, ओह्रालोबाट उकालो जाँदैन, उकालोबाट ओह्रालै जान्छ। त्यसले गर्दा मैले अध्यक्षज्यूलाई भने, यो पाँच-छ जनाको तुत्तुगेन तुम्याङहरू बसेको बोर्ड अफ डिरेक्टर बनाएर फेदाङ्मा साम्बा येबाको तालिम गर्ने एउटा संस्था अविलम्ब सुरु गरौँ भनेको छु। दोस्रो कुरो, यहाँ उपमेयर साहब हुनुहुन्छ, हाम्रो देवेन्द्र वनेमजी, उहाँको भाइ छत्र वनेमजी बात मारेको सुन्दाखेरि मलाई कस्तो लाग्छ भने, मैले युनिभर्सिटीमा पढाएको 30 वर्ष धिक्कार जस्तो लाग्छ क्या। मैले यति किताब पढेँ, यति पढाएँ, एकदमै बोर लागेर आउँछ मलाई। किन? मैले त्यो मुन्दुमे शिक्षा पाइनँ। उहाँहरू पनि तपाईँको साम्बा येबा त होइन, तर गाउँमा खेल्दा खेल्दै थाहा पाउनुभयो क्या, जान्नुभयो क्या उहाँहरूले। मैले के भनेको भने, अब देवेन्द्र वनेम त 15-20 वर्षमा बित्नुहुन्छ, छत्र वनेम बित्नुहुन्छ, अर्को साम्बा बित्नुहुन्छ, येबा बित्नुहुन्छ। अनि छोराछोरी कहाँ छन्? यहाँ छन् त अहिले, उहाँहरूको छोराछोरी कोही पनि छैन। ती छोराछोरी कहाँबाट कता गए? A for एप्पलबाट सुरु भए। उनीहरू के को साम्बा, के को फेदाङ्बा, के को इक्सागेन खाम्बे, के को युमा, के को थेबा, के को कुदाप, के को तक्सङबा, उनीहरू सबै कि त बोर्डिङमा गए कि उनीहरूलाई इन्ट्रेस्टै हुँदैन। जान्न म तपाईँहरूको कार्यक्रममा बेकार, जहिले पनि एउटा कुरा गर्छ, केही पनि बुझ्नु छैन, म जान्दिनँ, बच्चाहरू आउँदैन। अब यो चिन्ता देवेन्द्र वनेमलाई पनि छ, छत्रलाई पनि छ, प्रोफेसर गोविन्द तुम्बालाई पनि छ, मलाई पनि छ, हामी सबैलाई छ। यो किन यस्तो भयो? किन यस्तो भयो? किन यस्तो भयो भने उपमेयर साहब, शिक्षामा नभएर, शिक्षामा नभएर। शिक्षामा A for Apple पढाइयो, यहाँ हाम्रो मुन्दुम छ, शिक्षामा मुन्दुम हाल्नु पर्यो। अब मैले भन्दा त हाम्रो अहिलेको शिक्षा 180 डिग्री परिवर्तन गर्नुपर्छ भन्ने भन्छु, तर यो मेरो कुरो न माओवादीले सुन्छ, न खाओवादीले सुन्छ, न काङ्ग्रेसले सुन्छ, न एमाले सुन्छ, त्यता नजाउँ। अब मैले उपमेयर साहबलाई भन्छु, आधारभूत विद्यालयको शिक्षा, माध्यमिक विद्यालयको शिक्षा स्थानीय सरकारको संवैधानिक अधिकारभित्रको कुरा हो। तर यो नेपालमा के एउटा विडम्बना छ भने, गणतन्त्र ल्याउनुहोस्, बहुदल ल्याउनुहोस्, प्रजातन्त्र ल्याउनुहोस्, राप्रपा आओस्, एमाले आओस्, माओवादी आओस्, शिक्षाविदहरू सबै बाहुनै बाहुन छन्। अब मैले बाहुन भनेको भए चित्त नदुखाउनु होला, के गर्नु छ नि त, अब के गर्नु, अब शिक्षाविदहरू लिम्बू भए पो म लिम्बूको नाम लिनु, होइन, बाहुनै बाहुन छन्। अब उनीहरूले कहिले पनि हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक फेर्दैनन्। यत्रो क्रान्ति भयो, 17-18 जना मान्छे मरे, अहिले के दिएको छ अरे भने एउटा स्थानीय शिक्षा भन्ने एक विषय छ अरे अघि। अब त्यो स्थानीय शिक्षामा के के हाल्छ अरूको थाहा भएन। तर उपमेयर साहबलाई मेरो अनुरोध के छ भने त्यहाँनिर धरान नगरपालिका, धरान उपमहानगरपालिकाले पढाउने सरकारी या बोर्डिङ स्कुलमा स्थानीय विषय शिक्षामा याक्थुङ लिम्बूहरूको एउटा कुरा हालिदिनुहोस्। नर्सरीमा क ख ग घ याक्थुङबाको के के छ हालिदिनुहोस्। अनि केजीमा कुदाप भन्ने हालिदिनुहोस्। अप्पर केजीमा तक्सङबा भन्ने हालिदिनुहोस्। 1 क्लासमा युमा साम्बाङ भन्ने हालिदिनुहोस्। 2 क्लासमा थेबा साम्बाङ अनि तपाईँको अरू हालिदिनुहोस्। त्यो नानी 8 क्लाससम्म पढ्दाखेरि यो हाम्रो संस्कृतिको बारेमा त्यो नानी खेल्दै पौडी खेले जस्तो 8 क्लाससम्म हुर्किन्छ। त्यस पछाडि पनि त्यो नानीहरू यो चेसोक चाडमा आएन भने अनि मलाई भन्नुहोस्, किन नानीहरूको ज्ञानमा के छँदै छैन त किन आउँछ भन्दा नर्सरीबाट 8 क्लाससम्म त्यो नानी आउँदा स्थानीय विषय ल ठिक छ हैन, याक्थुङ भाषा भन्दा जातीय भयो अरे, के के भयो अरे, टाउको दुखाउने भयो पार्टीका नेताहरूलाई बाहुनहरूलाई ल छोडिदियो। तर अघि मैले भने कुई कुदाप तक्सङबा तेम्भोबा ताम या के अरे ताम्बुङना थेबा युमा भन्दै अनि जन्मिँदा अनि लिम्बुनीका छोराछोरी मायाप्रति कसरी गर्छ हैन? मेखिफुङ आख्याङ मेले मेनी अनि मेखिम आख्याङ मिजो मेखिम मिजो इमिनी उनीहरूले पहिलो बच्चा यो कन्सिभ हुँदाखेरि सापुक चोमेन हेनाङ मिजोक्पा सापुक चोमेन फेरि फेरि बच्चा जन्मिन्छ। हो, यति कुरा हामीले अहिले स्थानीय विषय सामाजिक विषयमा एउटा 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 हाल्यौँ भने पनि अनि चाहिँ देवेन्द्र वनेम बिति जानुभयो भने पनि उहाँका नाति पनाति अरू वनेमहरूले हाम्रो उत्पत्ति कहाँ हो, हाम्रो सृष्टि कहाँ हो, हामी कहाँबाट आएका, यो मानव जीवात्माहरू हौँ, प्राणी हौँ भनेर उनीहरूले जान्दै बुझ्दै जान्छ। संसारमा म को हुँ भन्ने कुरा जीवात्माहरूमा मान्छेले मात्रै भन्न सक्छ। के भन्छ, युमा साम्यो महासभाले यति काम गर्यो भने त्यसलाई हामीले प्रशंसा गर्नुपर्छ। दुःखले दुई पैसा आर्जेको सम्पत्ति खर्चेर हामीले जुन संस्था बनाएका छौँ, आज समय फुर्सद निकालेका छौँ, त्यसको अर्थ हुन्छ। उहाँ दिदीबहिनीहरू धान नाचिराख्नु भएको छ, कति राम्रो छ। अघि च्याब्रुङ नाच्नुभयो, तर मैले तपाईँहरूलाई यहाँ लास्टमा अब के भन्नु भने अब मध्यकालीन तरिकाको धान नाचले चल्दैन है, मध्यकालतिरको च्याब्रुङ नाचले अब चलिँदैन है, प्राचीन कालतिरको मुन्धुमी तौर तरिकाले मात्रै चल्दैन। मुन्धुम मार्नु हुँदैन, धान नाच मार्नु हुँदैन, च्याब्रुङ नाच मार्नु हुँदैन, तर मध्यकालको एकान्त जीवनमा लिम्बूले नाचेको च्याब्रुङले अब च्याब्रुङ बस्दैन। मध्यकालको एकान्त टाइपको मुन्धुमी हाम्रो व्याख्याले अब बस्दैन। अब 21औं शताब्दीलाई कम्पेरेटिभली कम्पिट गर्ने हिसाब किताबले हामीले मुन्धुम पढ्नुपर्ने हुन्छ, धान नाच्नुपर्ने हुन्छ, च्याब्रुङ नाच्नुपर्ने हुन्छ, येबा येमा साम्बा लाग्मा पर्ने पान हावा। त्यसले धेरै धेरै कुराहरू छ। म अहिले लामो समय तपाईँहरूको लिइसकेँ, माफ गर्नुहोला। मैले यहाँ युमा साम्यो महासभाको ध्यान आकर्षण गर्न खोजेको र युमा साम्यो महासभारे आदाङबिसी चाम्मा इङघोङ आन्छी केउतियाङ केदाबा आदाङबिसी केरेक्नुङ्गा हेन पेलिजो एभेलले हामीले चिन्तन गरेको कुरा चाहिँ हरेक वर्ष वर्षमा केही न केही परिणाम निस्किनु पर्यो। परिणाम बेगरको गफ त याक्थुङ चुम्लुङमा मैले पनि 30 वर्ष गरेँ। अब परिणाम बेगरको गफ गरेर हामीले अस्तित्वमा लडाइँ लड्न पाउँदैनौँ। अब 21औं शताब्दीबाट 22औं शताब्दीमा जाने हो भने परिणाममुखी काममा लागौँ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। सेवारो।